क्यानाडियन युनिभर्सिटीहरूमा मास्टर गर्ने अथवा पीएचडी गर्ने सबैले ग्रान्ट त पाउँछ नै, आइदर इन्टरनेसनल भए पनि डोमेस्टिक भए पनि। नेपालमा हामीले 3 इयर्सको ब्याचलर्स गरेका हुन्छौँ, त्यही भएर सिधै पीएचडी दिँदैन। नदिएपछि हामीले चाहिँ यहाँ आएर फेरि 1 इयर 1.5 इयरको मास्टर गर्नु पर्यो। युएसमा पढेको पढाइ पनि वर्ल्ड वाइज रेकगनाइज हुन्छ, क्यानाडामा पढेको पढाइ पनि वर्ल्ड वाइज रेकगनाइज हुन्छ, त्यसमा कुनै फरक छैन। तपाईँ यदि फ्यामिलीसहित डिपेन्डेन्टसहित पढ्न लाग्नु भएको छ भने तपाईँले त्यो ग्रान्ट पनि पाउन सक्नुहुन्छ, विच तपाईँको 15,000देखि 25,000सम्म एउटा फ्यामिलीले पाइरहेको हुन्छ, एउटा स्टुडेन्टले पाइरहेको हुन्छ, त्यो एक्स्ट्रा हुन्छ। ह्युज मास भनेको चाहिँ 2010-11तिर आएको हो। 95% हामी सबै प्राज्ञिक वर्ग छौँ, हामी सबै मास्टर गरेर टिचिङ पेसामा आएका छौँ। तर त्यसको डेटाहरू यहाँ हेर्ने हो भने हार्डली 10-15% मात्रै हामी देख्न सक्छौँ हायर एजुकेसनमा गएको, मास्टर पीएचडी गरेको। नमस्ते, मेरो नाम डाक्टर थमनाथ अधिकारी। यहाँ क्यानाडा आएको लगभग लगभग 13 वर्ष भयो। 2011 अप्रिलमा यहाँ म क्यानाडा झरेको। 5-6 महिना हामीले सर्भाइभल काम गऱ्यौँ। त्यसपछि मैले नेपालदेखिबाट नै जिआरई टोफल गरेर आएको थिएँ। युनिभर्सिटी अध्ययन गर्नुपर्ने भन्ने सोच भएर क्विन्स युनिभर्सिटीमा गएर एमएस र पीएचडी गर्न पुगेँ। त्यसपछि म म्याकगिल युनिभर्सिटीमा पोस्टडक गरेर अहिले म यहाँ युनिभर्सिटी टोरन्टोमा 4 वर्षदेखि त्यहाँ रिसर्च र टिचिङमा म आबद्ध छु।
नेपालबाटै आउँदै चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ योजना कसरी बन्यो?
नेपालमा पनि लामो समय मास्टर सकाएपछि टिचिङ पेसामा आबद्ध थिएँ। म त्यहाँ पढाइ सकिसकेपछि मैले अमृत साइन्स क्याम्पसमा करार शिक्षकको रूपमा आबद्ध थिएँ। त्यसपछि अरू प्राइभेट कलेजमा पनि म त्यहीँ केमिस्ट्री रसायनशास्त्र विषय पढाइरहेको थिएँ। जब एकाएक पिआर भएर हामी क्यानाडा आइयो, आइसकेपछि चाहिँ यहाँको नेपालमा हामीले 3 इयर्सको ब्याचलर्स गरेका हुन्छौँ, त्यही भएर सिधै पीएचडी दिँदैन। नदिएपछि हामीले चाहिँ यहाँ आएर फेरि 1 इयर 1.5 इयरको मास्टर गर्नु पर्यो त्यो पीएचडी गर्नको लागि। त्यसपछि मैले पिएचडीको लागि कन्टिन्यू गरेँ।
क्यानाडा गएर पढ्छु नि भन्ने योजना थियो तपाईँको, त्यो चाहिँ अवधारणा कसरी बनेको थियो भन्नु?
एकदमै जस्तो मलाई के थियो भने जयराम सर, पहिला चाहिँ म युएसमा गएर मैले पीएचडी गर्छु भनेर म तयारी थिएँ। क्यानाडा आउने मेरो प्लानै थिएन। अब नेपालमा त साइन्स पढेको मान्छेको एउटा लक्ष्य के हुन्छ भन्दा पीएचडी गर्ने, डाक्टर बन्ने, त्यो लक्ष्य अनुसार म पनि पीएचडी गर्छु नि भन्ने मनमा थियो। तर मैले क्यानाडामा होइन, म त युएसमा गर्छु भन्ने थियो। पछि पिआर भएर यहाँ आइसकेपछि अनि मैले क्यानाडामा गर्न पुगेँ।
कोही मान्छेले उच्च शिक्षा लिन चाहन्छ क्यानाडामा, के गर्दा सजिलो हुन्छ त्यो लक्ष्य प्राप्त गर्नको लागि?
सुरुको अवधिमा हामी यहाँ जब क्यानाडामा आयौँ, आइसकेपछि युनिभर्सिटी विशेष गरेर मास्टर पीएचडी पढ्नको लागि चाहिँ कुन बाटोबाट जाने भन्ने धेरै च्यालेन्ज थियो। त्यो जसले गर्दा हामीले लगभग 7 महिनादेखि 8 महिनासम्म हामी झेल्नु पर्यो। कसरी जाने, कसरी एप्लिकेसन एप्लाई गर्ने, कस्तो सुपरभाइजरलाई समाउने, कुन रिसर्चमा गर्ने, ग्रान्टहरू कसरी बढी पाउन सकिन्छ, स्कलरसिप कति पाउन सकिन्छ भन्ने कुराको बिल्कुल जिरो नलेज थियो हामी नेपालबाट आउँदाखेरि। तर निकै स्ट्रगल भयो सुरुको फेजमा। धेरै ठाउँमा युनिभर्सिटीमा हामीले एप्लाई गरियो, कति ठाउँबाट रिजेक्ट भयो। त्यो गर्दा गर्दै प्रोसेसबाट चाहिँ हामी लगभग अन्तिममा आएर सिक्न पुग्यौँ। जब मैले क्विन्स युनिभर्सिटीमा एडमिसन पाएँ, त्यस पछाडि पनि अरू नेपालीहरू जानुभयो, उहाँहरूलाई धेरै सजिलो भयो। स्टार्टिङ फेजमा चाहिँ गाह्रै थियो।
के तयारी गरेर आउँदाखेरि चाहिँ ल भनौँ न, भोलि पर्सि अरू नेपाली विद्यार्थीहरू पनि क्यानाडा आउनुहुन्छ, क्यानाडामै भएका कति विद्यार्थीहरू अहिले सामान्य कोर्स पढिरहेका छन्, उनीहरूलाई उच्च शिक्षा लिन मन लागेको होला, उनीहरूले के कुराको जानकारी लिनुपर्छ, के कुराको तयारी गर्नुपर्छ, त्यो भए पछाडि उनीहरूलाई चाहिँ पीएचडी गर्न अथवा मास्टर्स गर्नलाई सजिलो हुन्छ?
यदि हामीले नेपालबाट मास्टर गरेर पीएचडी गर्ने सोच बनाएर आएका छौँ भने नेपालमा हामीसँग टिचिङ राम्रो अनुभव हुन्छ। त्यो टिचिङको डकुमेन्ट हामीले एउटा टिचिङ स्टेटमेन्ट भन्ने एउटा बनाइराखौँ। अनि अर्को भनेको चाहिँ तपाईँले कुन विषयमा रिसर्च गर्ने हो। नेपालमा त रिसर्च गरेको हुन्न, कतिपयले थेसिस गरे पनि हुँदैन। यदि थेसिस गर्नु भएको छ भने ती सम्बन्धित रिसर्चको चाहिँ टपिक लिएर सुपरभाइजरहरू खोज्नुहोस्। यदि कसैमा पनि रिसर्च गर्नु भएको छैन भने सुपरभाइजरहरूको चाहिँ रिसर्च यहाँ आएर युनिभर्सिटीको डिपार्टमेन्टको सुपरभाइजर खोजेर उहाँहरूको रिसर्च अनलाइनमा एभाइलेबल हुन्छ, त्यो अनलाइनमा रिसर्च डकुमेन्टहरू पढ्नुहोस् र त्यसको केही पोइन्टहरू चाहिँ आफूलाई थाहा भएर सुपरभाइजरहरूसँग कम्युनिकेट गर्नुहोस्। त्यो भयो भने चाहिँ सुपरभाइजरले तपाईँलाई एक्सेप्ट गर्यो भने युनिभर्सिटीले एक्सेप्ट गर्छ एडमिसन गर्नलाई।
अब नेपालमा तपाईँको हामी पढेर आएका हुन्छौँ, हाम्रो अलिकति अवस्था फरक छ, क्यानाडामा पढाइ गर्ने तरिका फरक हुन्छ। नेपाली स्टुडेन्टहरूले क्यानाडामा उच्च शिक्षा लिँदाखेरिका चुनौतीहरू कस्ता सामना गर्नुपर्छ, कस्तो कस्तो चुनौतीहरू?
अब सामान्यत जस्तो नेपालमा अध्ययन गरेर यहाँ आइसकेपछि निकै च्यालेन्जहरू छ। एउटा कुरा त हामी नेपालमा त्यो ल्याङ्ग्वेज पनि एउटा ब्यारियर छ। यहाँ आउने बित्तिकै तपाईँले अब यहाँको एक्सेन्ट अनुसारको पढ्नुपर्ने हुन्छ, एउटा ल्याङ्ग्वेज ब्यारियर हो। त्यसपछि अर्को भनेको चाहिँ अहिले आएर फोर्थ इयर ब्याचलर्स भएको छ, जसले 3 इयर्स ब्याचलर्स गर्नुभएको छ, तपाईँको हाम्रो पढाइलाई यहाँ त्यति रेकग्नाइज गर्दैन होइन। अब त्यसको क्रेडिटहरू सबै इक्विभ्यालेन्ट नहुन पनि सक्छ, त्यही भएर हामीले यहाँ एक्स्ट्रा कोर्स गर्नुपर्ने हुन्छ होइन। त्यसमा पनि अब हामी त्यसको लागि पनि तयार हुनुपर्छ। सुरुको फेजमा युनिभर्सिटी एप्लाई गर्दा हामी फिनान्सियली पनि, जस्तो यहाँ क्यानाडा आइसकेपछि एकातिर आफ्नो परिवार बालबच्चाहरू हेर्नुपर्ने हुन्छ, अर्कोतिर युनिभर्सिटी सर्च गर्नुपर्ने हुन्छ, त्यो च्यालेन्ज चाहिँ हुनसक्छ। त्यसलाई यदि समग्रमा हामीले सबै व्यवस्थापन गरेर गयौँ भने मलाई लाग्छ त्यति गाह्रो चाहिँ हुँदैन।
तपाईँले ग्रान्टको कुरा गर्नुभयो, क्यानाडामा पढ्न चाहने विद्यार्थीहरूले कस्तो कस्तो ग्रान्टहरू पाउन सक्छन्? यहाँकै क्यानाडियन पिआर सिटिजन हुने र अथवा नयाँ पढ्न मात्रै आउने स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्ट, उच्च शिक्षा, मैले हामी मास्टर्स र पिएचडीको मात्रै कुरा गरिरहेछौँ, कस्तो कस्तो ग्रान्टहरू, कस्तो कस्तो अरू स्कलरसिपहरू पाउन सक्छन् भनेर कसरी प्राप्त गर्न सकिन्छ?
अब मास्टर यहाँ क्यानाडियन युनिभर्सिटीहरूमा मास्टर गर्ने अथवा पीएचडी गर्ने सबैले ग्रान्ट त पाउँछ नै, आइदर इन्टरनेसनल भए पनि डोमेस्टिक भए पनि। तिनीहरूको एउटा मात्रै फरक भनेको ट्युसन फी चाहिँ डोमेस्टिकलाई हाफ हुन्छ, भनौँ न इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ त्यसको डबल जति तिर्नुपर्छ। अब त्यो ग्रान्टको रूपमा चाहिँ यहाँ जब तपाईँ युनिभर्सिटीमा एडमिसन पाइसकेपछि तिनवटा चिजहरू हुन्छ तपाईँलाई प्याकेज भन्छ। एउटा भनेको रिसर्च एसिस्टेन्स भन्छ, त्यो तपाईँले रिसर्च गरे बापत सुपरभाइजरले गभर्मेन्टको ग्रान्टबाट तपाईँलाई पैसा दिने हो। अनि अर्को भनेको teaching, as a part of the graduate student भइसकेपछि तपाईँले चाहिँ सर्टेन our पढाउनै पर्छ अन्डर ग्रेजुएट स्टुडेन्टलाई, त्यहाँबाट तपाईँले केही स्कलरसिप तपाईँले त्यहाँबाट प्राप्त गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ ग्रेजुएट अवार्ड भन्ने हुन्छ। ग्रेजुएट अवार्ड चाहिँ मोस्टली तपाईँको यहाँको डोमेस्टिक स्टुडेन्टहरूले पाउँछ। त्यो तिनवटा TA teaching assistant, RA research assistant र ग्रेजुएट अवार्ड भनेर तिनवटा प्याकेजबाट तपाईँलाई चाहिँ वर्षभरि पुग्ने खर्च, लगभग तपाईँले सामान्य तरिकाले विद्यार्थीले वर्षभरि बस्ने खर्च चाहिँ तपाईँको त्यो स्टिपेन्डको रूपमा चाहिँ प्याकेजको रूपमा तपाईँले पाउनुहुन्छ।
तुलना गरेर भनिदिनु, तपाईँ क्यानाडामा पढ्नुभयो, धेरै मान्छेहरूको आकर्षण छ, अमेरिका छ, अलिकति तपाईँले जानेसम्म तपाईँ अब के एकाडेमिक क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ, के फरक छ अमेरिकामा पढ्नु र क्यानाडामा फरक पढ्नुमा?
युनिभर्सिटीको स्ट्रक्चर हेर्ने हो भने क्यानाडा युएसको चाहिँ प्रिटी मच सिमिलर सेम छ। किन भन्दा त्यहाँ पाउने फेलोसिपहरू, यहाँ पाउने फेलोसिपहरू, त्यहाँको युनिभर्सिटीमा पब्लिस हुने पेपरहरू, यहाँको पेपरहरू पब्लिस गर्ने पेपरहरू लगभग एउटै खालको छ। र युएसमा पढेको पढाइ पनि वर्ल्ड वाइज रेकग्नाइज हुन्छ, क्यानाडामा पढेको पढाइ पनि वर्ल्ड वाइज रेकग्नाइज हुन्छ, त्यसमा कुनै फरक छैन। अब एउटा मात्रै के छ भन्दा यदि हामी पिआर भएर यहाँ क्यानाडा आउने हो भने चाहिँ हामीलाई चाहिँ त्यो युएस जानु र यहाँ क्यानाडामा आएर पढ्नुमा क्यानाडामा वे बेटर भन्छु मैले चाहिँ। किन भन्दाखेरि यहाँ तपाईँले फेलोसिपको प्याकेज त पाउनुहुन्छ, त्यसको साथसाथै अर्को ओन्टारियो एसिस्टेन्स भन्छ गभर्मेन्टको ग्रान्ट, त्यो पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ओन्टारियोको लोन लिँदाखेरि चाहिँ ओस्याप एप्लाई गर्दाखेरि चाहिँ तपाईँलाई दुईवटा पार्टबाट दिएको हुन्छ, एउटा लोन अर्को ग्रान्ट भन्छ। तपाईँ यदि फ्यामिलीसहित डिपेन्डेन्टसहित पढ्न लाग्नु भएको छ भने तपाईँले त्यो ग्रान्ट पनि पाउन सक्नुहुन्छ, विच तपाईँको 15,000देखि 25,000सम्म एउटा फ्यामिलीले पाइरहेको हुन्छ, एउटा स्टुडेन्टले पाइरहेको हुन्छ, त्यो एक्स्ट्रा हुन्छ।
5 त्यस्ता कुरा जसले तपाईँलाई युनिभर्सिटी अफ टोरन्टोमा चाहिँ काम गर्न चाहिँ सफल बनायो, त्यो 5वटा कुरा सम्झिनु न एकदम छोटकरीमा।
क्यानाडामा एज ए न्यू इमिग्रेन्ट भएर आइसकेपछि अवश्य पनि मलाई मात्रै होइन, सबै नेपालीहरू, सबै इमिग्रेन्टहरूलाई च्यालेन्ज हुन्छ होइन, च्यालेन्ज त अवश्य नै हुन्छ। अब यहाँ आइसकेपछि फर्स्ट पार्ट भनेको त युनिभर्सिटीमा पीएचडी गर्ने भनियो, तर कसरी गर्ने, कहाँ जाने, वे पनि थाहा थिएन। फर्स्ट त वे नै थाहा थिएन, I am totally blind, कसरी जाने भन्ने थाहा थिएन पहिलो पाटो। तपाईँले 5 वर्ष लगाएर, अझ मास्टरसहित गर्ने भने त 7 वर्ष लगाएर पीएचडी गर्न खोज्नु भनेको नै तपाईँलाई एउटा ठुलो डिसिजन लिनु हो होइन। तपाईँ त्यत्तिकै तपाईँले जो कोही मान्छेले म पीएचडी गर्न जान्छु भन्ने कुरा पहिलो पाटो त डिसिजन लिनै गाह्रो हुन्छ। अनि दोस्रो पाटो भनेको चाहिँ ल म पीएचडी गर्छु भनेर युनिभर्सिटीबाट चाहिँ अफर आउन पनि गाह्रै हुन्छ। तपाईँले ल म पढ्न जान्छु भनेर तपाईँसँग वे छैन, साथीभाइहरूको अगाडि गरेको साथीभाइहरूलाई फलो गरेर जानु भएको छैन भने it takes lot of time. मलाई 8 महिना लाग्यो युनिभर्सिटी पाउनलाई। पढ्न पहिलो कुरा त डिसिजन गर्न गाह्रो छ, दोस्रो कुरा डिसिजन गरिसकेपछि पनि तपाईँको पेसेन्स कतिको छ त, युनिभर्सिटी पाउन पनि त सजिलो छैन नि त।
यहाँ मलाई कहिलेकाहीँ चाहिँ अलिकति विडम्बना नै लाग्छ, हामी नेपालमाबाट यहाँ इमिग्रेन्ट भएर आउने लगभग मलाई लाग्छ धेरै ह्युज मास भनेको चाहिँ 2010-11तिर आएको हो। त्यसमा हेर्ने हो भने 95% हामी सबै प्राज्ञिक वर्ग छौँ, हामी सबै मास्टर गरेर टिचिङ पेसामा आएका छौँ। तर त्यसको डेटाहरू यहाँ हेर्ने हो भने हार्डली 10-15% मात्रै हामी देख्न सक्छौँ हायर एजुकेसनमा गएको, मास्टर पीएचडी गरेको। अब सायद एउटा कन्सेप्ट के छ भन्दा यहाँ पढेर जब पाइँदैन, हायर एजुकेसन पढ्यो भने यहाँ क्यानाडा जबै हुँदैन, बरु एउटा डिप्लोमा कोर्स गरौँ त्यसपछि जबमा लागौँ भन्ने कन्सेप्ट छ होइन। तर म के भन्छु भन्दा यदि हाम्रो आफ्नो फिल्ड नेपालतिर टिचिङ नै हो भने प्रयास गर्ने भने यहाँ पनि पाइन्छ, तर प्रयास त गर्नु पऱ्यो नि पढिसकेपछि भन्छु। तर अब एक्ज्याक्ट डेटा त त्यही 10% हार्डली होला भन्छु, हायर मास भनौँ न मास्टर पीएचडी गर्ने स्टुडेन्टहरू अब त्यो यही उसमा लाग्ने मान्छेहरू भनेको। युनिभर्सिटी अफ टोरन्टोमा अब ठ्याक्कै यति भनेर अब जस्तो पोस्ट डक्टरमा काम गर्ने नेपालीहरू हुनुहुन्छ लगभग काउन्टै भने 4-5 जना जति हुनुहुन्छ होइन। एज ए स्टाफको रूपमा पनि काम गर्ने 2-4 जना हुनुहुन्छ होइन। अब त्योभन्दा एक्ज्याक्टै डेटा यति भनेर चाहिँ मलाई थाहा छैन, मलाई लाग्छ राउन्ड फिगरमा हेर्दा त्यही 7-8 जना जति हुनुहुन्छ युनिभर्सिटी टोरन्टोमा। अब 3टा क्याम्पस छ युनिभर्सिटी टोरन्टोको, सेन्ट जर्जमा भयो, यता स्कारबोरोमा छ, अनि अर्को एउटा मिसिसागामा छ। ओभरअलमा त्यति जति होला भन्छु म चाहिँ। अनि दोस्रो पाटो चाहिँ युनिभर्सिटी सेलेक्सन कुन युनिभर्सिटीमा जाने भन्ने थाहा थिएन। जस्तो म अहिले युनिभर्सिटी टोरन्टोमै एप्लाई गर्थेँ नि, त्यतिखेर जिआरई चाहिन्छ, त्यतिखेर अर्को जिएमएट चाहिन्छ भन्यो, अथवा होइन इमिग्रेन्टले त पाउनै गाह्रो हुन्छ भन्ने कुरा गरेँ। युनिभर्सिटी कहाँ एप्लाई गर्ने भन्दा टाढा टाढा युनिभर्सिटी एप्लाई गर्नुपर्छ, यहाँ जिटिएभित्र पाउन गाह्रो हुन्छ भन्ने भयो। अर्को कुरा त सेलेक्सन अफ युनिभर्सिटी च्यालेन्ज थियो। अनि अब थर्ड पोइन्ट भनेको चाहिँ युनिभर्सिटी पाइसकेपछि तपाईँले 5 वर्षको जर्नी भनेको इजी जर्नी होइन। रिसर्च तपाईँले प्रोग्रेस कति गरिराख्नु भएको छ छैन। यदि तपाईँको रिसर्च प्रोग्रेस भएन भने बिचैमा पीएचडी छोड्ने पनि कति हुन्छ। तपाईँ हाफ अफ the इयरमा, हाफ अफ the टर्ममा गएर 2 वर्ष 3 वर्षसम्म तपाईँको रिसर्च प्रोग्रेस भएन भने तपाईँलाई फायर गरिदिन्छ, तपाईँ पीएचडी सकिँदैन। कुनै हाम्रै साथीभाइहरूमध्ये पनि 3 जना 4 जनाले तपाईँ युनिभर्सिटी विथड्र गर्नुभएको छ, त्यो रेकर्ड हो हामीसँग छ। भनेको त्यसलाई प्रोग्रेस अफ the research तपाईँको सेटिस्फ्याक्ट्री हुन्छ कि हुँदैन त्यो च्यालेन्ज भइहाल्यो। एउटा त रिसर्च प्रोग्रेस भयो, रिसर्च प्रोग्रेस भइसकेपछि तपाईँले चाहिँ अब पीएचडी कसरी कम्प्लिट गर्ने डिफेन्सको कुराहरू आयो होइन। तपाईँले रिसर्चमा पेपरहरू कति पब्लिस गर्नुभयो, पेपर पब्लिस गर्ने अर्को च्यालेन्जको विषय भयो। अब ग्रेजुएसन भइसक्नुभयो, ग्रेजुएसन भइसकेपछि तपाईँलाई पिएचडीलाई चाहिँ ओभर क्वालिफाइड भन्छ। यहाँ कुनमा जम्मा जाने त? अब प्रोफेसर पाउन च्यालेन्जै छ यहाँ। इभन म अहिले युनिभर्सिटी टोरन्टोमा तपाईँको पार्ट टाइम टिचिङ गरिरहेको छु, तैपनि तपाईँको फुल टाइम पाउनलाई निकै गाह्रो छ, धेरै च्यालेन्ज छ। एक त पहिलो कुरा हामी इमिग्रेन्ट, हाम्रो एक्सन राम्रो हुँदैन। दोस्रो कुरा के हुन्छ भन्दाखेरि अब हाम्रो एक्सपिरियन्स चाहिँ नेपालको टिचिङ एक्सपिरियन्सलाई चाहिँ धेरै कम मात्रामा यहाँ हेर्छ, त्यो आधारले जब पाउन च्यालेन्ज छ, हाई क्वालिफाइड भन्छ। कुनमा जाने? पीएचडी गरिसकेपछि सामान्य लो लेभलको जबमा जान मिलेन, अनि हायर लेभलको जब पाउनको लागि तपाईँलाई ओभर क्वालिफाइड भन्छ, त्यो च्यालेन्ज ब्यारियर छ। तर त्यसलाई चाहिँ हामीले किप अन मुभिङ गऱ्यो भने चाहिँ एट the and तपाईँको सफल पाउन सकिन्छ जस्तो मलाई लाग्छ। जुन चाहिँ मैले के गरेँ भन्दा क्विन्स युनिभर्सिटीबाट पीएचडी सकाएँ, युनिभर्सिटी टोरन्टोमा आउनको लागि मलाई त बिचको ग्याप चाहियो नि। त्यसपछि म म्याकगिल युनिभर्सिटी क्यानाडाको सेकेन्ड लार्जेस्ट युनिभर्सिटीमा गएर मैले पोस्टडक गरेँ। अनि त्यहाँ पोस्टडक गरिसकेपछि युनिभर्सिटी टोरन्टोमा आएर मैले पोस्टडक र रिसर्च एसोसिएट भएर काम गरेँ। अनि त्यसपछि मलाई पार्ट टाइम पढाउने टिचिङ गर्ने मलाई मौका पाएँ।